म तपाईहरुको प्यारो साथी क्रान्ति सुब्बा हङकङबाट आज तपाईहरु समक्ष फेरि आएको छु। क्रान्ति सुब्बा च्यानल मेरो आफ्नै अफिसियल च्यानलबाट मेरो उपस्थितिलाई स्वीकार्नुहोस्। आज मैले तपाईहरु समक्ष एउटा कुरालाई लिएर आएको छु। त्यो विषय भनेको के हो भने डाहाको विषयमा, ईर्ष्याको विषयमा, जेलसीको विषयमा हो, हैन। ईर्ष्या मानिसको हृदयमा उब्जने एउटा भावना हो, हैन। मूल रूपमा असुरक्षाको भावनाले ईर्ष्याको भावनालाई हृदयमा जन्माउँदछ, हैन। आक्रोश, क्रोध, अपर्याप्तता, लाचारीपन र घृणा आदि भावनाको सम्बन्ध सोझै ईर्ष्यासँग रहने गर्दछ। मानवीय सम्बन्धमा ईर्ष्यालाई एउटा विशिष्ट अनुभवको रूपमा लिने गरिन्छ, हैन। 5 महिनाको नाबालक अवस्थाबाट मानिसको हृदयमा ईर्ष्याले जरा गाडेको हुँदछ, हैन। ईर्ष्या र डाहलाई आजभोलि एउटै अर्थमा लिने गरिन्छ, तर यसको परिभाषामा जाने हो भने ईर्ष्या चाहिँ तपाईसँग भएको चिज, जस्तै बोयफ्रेन्ड, गर्लफ्रेन्ड, हैन, हस्बेन्ड एन्ड वाइफ, हैन, अरूले पुरुष या नारीसँग लाग्छ कि भन्ने डर भयबाट ईर्ष्या चाहिँ पैदा, जेलसी चाहिँ पैदा हुने गर्दछ। तर डाहा चाहिँ कसरी पैदा हुन्छ हृदयमा भन्दाखेरि, डाहा चाहिँ अरूसँग भएको चिज, जस्तै बङ्गला, गाडी, ऐस आराम, मस्तीका चिजहरू जोसँग अरूसँग हुन्छन् तपाईसँग हुँदैन र तपाईसँग पनि भइदिए हुन्थ्यो भन्ने कामनाबाट चाहिँ डाहा तपाईँको मनमा उब्जिन्छ। किनभने ती चिजहरू मान्छेले भोगचलन गरिरहेको देख्दाखेरि तपाईँलाई डाहा लागेर आउँछ क्या, होइन। त्यस्तो डाहा, ईर्ष्याको डाहा, ईर्ष्या र डाहामा फरक त्यो छ, हामीले त्यसलाई हेऱ्यौँ। अब विकासवादी मनोविज्ञान अनुसार चाहिँ ईर्ष्याको विकास कम्तीमा पनि 10 लाख वर्ष अगाडि अफ्रिकाको घाँसे मैदानमा भएको देखिन्छ। जतिखेर मानव पुर्खाहरू त्यहाँ रुमल्लिने गर्दथे। दुई खुट्टाले हिँड्ने प्रयास त्यतिखेर भएको, मानिसहरू पहिला चार खुट्टाबाट दुई खुट्टामा हिँड्ने प्रयास त्यतिखेर भएको 10 लाख वर्ष अगाडि, होइन। आफ्नो स्त्री अर्को पुरुषसँग लागेर पेट बोक्छ र अर्काको सन्तानलाई मैले हुर्काउनु पर्छ कि भन्ने पिर पुरुषलाई हुने गर्दथ्यो त्यस बेला, होइन। आफ्नो वंशले निरन्तरता पाउनुपर्छ भन्ने कुरामा पुरुषहरू ज्यादै चिन्तित हुने गर्दथे त्यस बेला। यस मानेमा पुरुषमा यौनिक ईर्ष्या, सेक्सुअल जेलसी को चाहिँ हाबी भएको देखिन्छ, होइन। तर स्त्रीमा हुने ईर्ष्या चाहिँ अलिकति फरक छ, होइन। स्त्रीले चाहिँ ईर्ष्या के अरे लाई आफ्नो चाहिँ भावनासँग जोडेर हेर्दथिन्। यसको मूल कारण चाहिँ के थियो भने आफ्नो सन्तानलाई भरण पोषण गर्ने एकमात्र पुरुष जसले छोडेर गयो भने खाना नपाएर मेरो सन्तान मर्ने पो हुन् कि, जसले गर्दाखेरि आफ्नो वंशले निरन्तरता पाउँदैन कि भन्ने चिन्ता नै व्याप्त थियो स्त्रीमा पनि। यस मानेमा महिलामा भावनात्मक ईर्ष्या, इमोसनल जेलसी हाबी हुन गयो। यसरी पुरुषमा यौनिक ईर्ष्याको जिन र महिलामा भावनात्मक ईर्ष्याको जिन रोपिएको देखिन्छ। नारी र पुरुषमा हुने ईर्ष्याको विकास आफ्नो जोडीलाई आफूसँगै सुरक्षित राख्न भएको देखिन्छ, हैन। यस मानेमा ईर्ष्या व्यभिचारलाई अङ्कुश लगाउन विकास भएको पनि भन्न सकिन्छ, हैन, जसले सामाजिक सम्बन्धलाई मजबुत पार्न महत्त्वपूर्ण भूमिका पनि खेलेको देखिन्छ। जस्तै ईर्ष्या, यदि ईर्ष्याको जन्म नभइदिएको भएदेखि पुरुष पनि कतिपय नारीसँग लाग्ने, ठेगान नहुने, सन्तान जन्माउँदैन, नारी पनि कति पुरुषसँग लाग्ने, हामी पशुवत हुन्थ्यो नि त। अहिलेको फ्यामिलीको विकास हुँदैन थियो, समाजको विकास हुँदैन थियो। त्यसैले अहिलेको फ्यामिली र समाजको विकासमा एउटा ईर्ष्याको भावनाले चाहिँ ठुलो काम गरेको देखिन्छ, होइन। तर आज भोलिको सन्दर्भमा भने आफ्नो पार्टनरलाई गुमाइन्छ कि भन्ने खतराबाट ईर्ष्याको अनुभव मानिसहरूले गर्ने गर्दछन्। अनि पहिला चाहिँ अब आफ्नो वंशले निरन्तरता पाउँदैन कि नारीमा र पुरुषमा त्यही चाहिँ स्वार्थ चाहिँ हाबी थियो। तर अहिले चाहिँ सिम्पली आफूले गुमाइन्छ कि भन्ने कुरोमा मात्रै लिमिटेड भएको छ ईर्ष्याको भावना, होइन। यसो भनौँ न, जस्तै अब ईर्ष्या चाहिँ तपाईँको नबोलाइको पाहुना जस्तै हो क्या। तपाईँले चाहिँ कसैलाई प्रेम गर्नुहुन्छ भने ईर्ष्या पनि तपाईँको मनमा आइहाल्छ, होइन। तपाईँले रोक्नु सक्नुहुन्न, ईर्ष्याको जेलसीको भावनालाई रोक्नु सक्नुहुन्न, आइ त हाल्छ।
होइन? ईर्ष्याको बारेमा एक दुईवटा कुरा पनि म तपाईँलाई भनिहाल्छु। यसै बेलामा प्रेम अन्धा हुन्छ भनिन्छ नि त, होइन? प्रेम चाहिँ अन्धा हुन्छ, ठिक छ, तर ईर्ष्याले चाहिँ बढी देख्छ अरे क्या। तपाईँको बोयफ्रेन्ड या गर्लफ्रेन्ड चाहिँ कोहीसँग लागिरहेको छ कि यतिखेर कल्पनामा तपाईँ रमाउनुहुन्छ नि, जेलस फिल हुन्छ, रिस कस्तो छ नि, तपाईँलाई मजा आउँदैन नि त, होइन? होइन? त्यस कारण प्रेम चाहिँ धारिलो हुन्छ भनिन्छ, होइन? घृणा त झन् धारिलो भइहाल्यो है, तर ईर्ष्या त्योभन्दा पनि धारिलो, किनकि ईर्ष्यामा प्रेम र घृणा एकैसाथ उपस्थित, दुवै एकैसाथ उपस्थित भएका हुन्छन्, होइन? तर आज मैले चाहिँ यो नारी र पुरुष हुने बीच, प्रेमी र प्रेमिका हुने बीच ईर्ष्या जेलसीलाई यहाँ उक्काउन खोजेको होइन। आज चाहिँ एउटा मानिसले मानिसप्रति डाहाको भावना किन पाल्छन्, कस्तो अवस्थामा पाल्छन् र पाल्नुपर्ने कारण के, र त्यो डाहा, त्यो आरिस पालेको कुरो चाहिँ कसरी थाहा पाउने, त्यसको सङ्केतहरू के के हुन सक्दछन्, तपाईँलाई डाह गर्ने मान्छे, तपाईँप्रति जल्ने मान्छेको करतुत कस्तो हुन सक्दछ, उनीहरूले कस्तो किसिमको चाहिँ व्यवहार देखाउँदछन् भन्ने कुरोमा चाहिँ अलिकति मैले यहाँ चाहिँ नि खोज अनुसन्धान गरेर तपाईँहरूसमक्ष पस्किने प्रयास गरेको छु। आशा छ तपाईँहरूलाई यो फलदायी, तपाईँलाई केही कुरो बुझ्न अवश्य यसले मद्दत पुग्दछ भन्ने लाग्दछ। अब तपाईँप्रति ईर्ष्या गर्ने, डाह गर्ने होइन मान्छेले चाहिँ के गर्दछ भन्ने कुरोलाई हेरौँ। देखावटी प्रशंसा नम्बर 1, तपाईँसँग डाह गर्ने मान्छेले तपाईँको देखावटी प्रशंसा गर्दछ। डाह गर्ने मानिसले तपाईँको प्रशंसा गर्न हिचकिचाउँदैन, तर जब तपाईँ दृश्यबाट ओझेल पर्नुहुन्छ त्यसपछि उसले तपाईँको कुरा काट्न थाल्दछ, तपाईँलाई सार्वजनिक रूपमा होच्याउन थाल्दछ। तपाईंप्रतिको ईर्ष्या भावलाई लुकाउन उनीहरू कहिले पनि आमने सामने चाहिँ आउने गर्दैनन्, रुचाउँदैनन् पनि उनीहरू, होइन? बरु तपाईंप्रति गर्व गर्छु भनेर तपाईँको अगाडि नाटक गर्छन् उनीहरू, होइन? यसो भनौँ न, उनीहरू कुरा चाहिँ सकारात्मक गर्छन् तपाईँको अगाडि, तर तपाईँको पछाडि चाहिँ काम चाहिँ नकारात्मक गरिरहेका हुन्छन्, नेगेटिभ गरिरहेका छन्, होइन? पोजिटिभ कुरा गर्छन् तपाईँको अगाडि, तर तपाईँको पछाडि नेगेटिभ काम गरिरहेको छ तपाईँको बारेमा, होइन? यस्तो कुरा उनीहरूको शरीरको हावभाव कसरी पत्ता लगाउनु? तपाईँको शरीरको हावभावबाट, बडी ल्याङ्ग्वेजबाट र उनीहरूको अनुहारको भाव, फेसियल एक्सप्रेसनबाट पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ। यदि याद गर्नुभएको छ भने याद गर्नुहोस् है। है, तपाईँसँग हो चाहिँ अलिकति जलेको जस्तो तपाईँलाई महसुस भएछ, उनीहरू कसरी तपाईँलाई हेर्छन्, होइन, यस्तो कसरी हेर्छन् हेर्नुहोस्, याद गर्नुहोस् ल। सामान्य पर्दा मिठो बोलेर मक्क पार्न उनीहरू यति सिफालो हुन्छन् कि महभन्दा गुलियो हुन्छ उनीहरूको बोली हो। उनीहरू तपाईँको उन्नतिप्रति जल्छन् भन्ने कुरा तपाईँलाई थाहा नहुन सक्छ, तपाईँ बिचरा पनि हुन सक्नुहुन्छ तपाईँ, होइन? यस्तो बिचरा हुनुहुन्छ भने त अब nobody can help you otherwise, होइन? होइन, त्यो चाहिँ त्यस्तो छ। अब यस्तो अवस्थामा तपाईँ कसरी जोगिने, के गर्ने त भन्दा आफूलाई कसरी जोगाउने होइन? तपाईँ उनीहरूको स्तरमा गिर्न त जरुरी छैन, गिर्न जरुरी छैन, किनभने उनीहरू त जुन पनि हरकतमा जान्छन्, होइन? बरु उनीहरूले कुनै पनि कुरा सफल, कुनै पनि कुरामा उनीहरू सफल भएका छन् भने उनीहरूलाई सफल कदर गर्न लायकका कुरा गरेका छन् भने उनीहरूको सफलताको, सफल भएको कुराको कदर गर्नुहोस्, प्रशंसा गर्नुहोस्, हो good job, well done, okay, I support you भन्नुहोस्, होइन? नम्बर 2, तपाईँको सफलतालाई हल्का ठान्दछन् उनीहरूले। तपाईँले हासिल गरेको कुनै पनि सफलता तथा उपलब्धिलाई सकभर हावामा उडाइदिने गर्दछन् उनीहरू। तपाईँले गरेको कुरा खासै कुनै ठुलो कुरो होइन भन्ने कुरालाई प्रमाणित गर्न उनीहरू आफ्नो सम्पूर्ण बल बर्कत लाएर लागि पर्दछन्। तपाईँको जानी दुश्मन जस्तो के भनौँ न, होइन? तर तपाईँहरूको चाहिँ त्यस्तो शत्रुता त केही पनि छैन, वैरभाव त छैन, है? र पनि तपाईँको दुश्मन जतिकै गर्छ क्या, किनभने तपाईँसँग जल्छन् त हो नि उनीहरू, होइन? किनकि चाहेर पनि उसले तपाईँको जस्तो सफलता र उपलब्धि हासिल गर्न सकेको हुँदैन त्यस्तो त्यो दिनसम्म, होइन? बरु उसले आफ्नो चित्त बुझाउनको निम्ति तपाईँले गरेको कुरा कुनै पनि चमत्कार होइन, कुरा कुनै चमत्कार होइन भनेर अरूलाई कन्भिन्स गर्नतिर लाग्दछ, होइन? अनि तपाईँलाई अपमान गरेर आफूभित्रको असुरक्षितपन अथवा लघुताभास भन्दा पनि हुन्छ त्यसलाई, होइन? ढाकछोप गर्नतिर जस्तै त उनीहरू आफू इन्सेक्युर छन्, केही गर्नु सकिरहेका छन्, तपाईँ जति गर्न सकेका छन्, तपाईँ जस्तो तरिकाले गर्न सकेका छैनन्, तर त उनीहरूलाई त्यस्तै गर्ने रहर छ, गर्नु सकेका हुँदैनन्, होइन? अनि त्यो कुरोले उनलाई चाहिँ पिरो लिएको कारणले त्यस्तो गरिरहेको हुन्छन्, होइन? यस्तो अवस्थामा के जसले जे भने तापनि आफूले हासिल गरेको सफलता उपलब्धिप्रति गर्व गर्नुहोस्। तपाईँ विचलित नभई नम्रपूर्वक आफ्नो काममा लागिरहनुहोस्।
आफ्नो उत्तम संस्करण दिने प्रयास गर्नुहोस्। घोडा चम्किँदै गर्छ, हात्ती लम्किँदै गर्छ, होइन? त्यस्तो। नम्बर 3, आफ्नो सफलताबारे धेरै गफ छाड्छन् उनीहरू। त्यस्तो क्या, जस्तै उनीहरूले एउटा सानो एउटा एचिभमेन्ट हासिल गर्यो भने, एउटा सफलता हासिल गर्यो भने उनीहरूले के के नै गरे जस्तो एउटा फेरि बदलिन्छ नै मान्छे, एकदम एकैछिनमा बदलिन्छन् उनीहरू, होइन? किनभने उनीहरूले भर्खर के सफलता हासिल गरेका छन् र आफ्नो सफलताको प्रचार गर्नमा कम्मर कसेर लाग्दछन्। विशेष गरी तपाईँले आफ्नो सफलतालाई पनि सेलिब्रेट गरिरहेको बेलामा कोइन्सिडेन्स त्यस्तो भयो भने तपाईँले पनि एउटा केही कुरो एचिभ गरिरहनुहुन्छ, उनीहरूले पनि सेम टाइम एचिभ गरेछ भनेदेखि उनीहरूले तपाईँको एचिभमेन्टलाई चाहिँ मिनिमाइज गर्नको निमित्त, माइनस गर्नको निमित्त आफ्नो एचिभमेन्टको बारेमा चाहिँ धेरै ढोल पिटिरहेका हुन्छन्। उनीहरूभन्दा तपाईँको इज्जत ठुलो भएको कुरा महसुस त उनीहरूलाई हुन्छ, होइन? त्यही भएर उनीहरूले त्यस्तो गर्दछन्, होइन? नम्बर 4, उनीहरूले तपाईँको अनुकरण गर्दछन्, तपाईँको नक्कल गर्दछन्। उनीहरूले तपाईँले जे गर्नुहुन्छ त्यसको सिको गर्दछन्। याद गर्नुहोस्, तपाईँले जे गर्नुहुन्छ उनीहरूले त्यही गर्छन्। तपाईँले जस्तो लाउनुहुन्छ त्यस्तै लाउँछन्, तपाईँले जसरी हिँड्नुहुन्छ त्यसरी हिँड्छन्। भनेपछि तपाईँको हाँसको पोथी जस्तो लचक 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 हिँड्नुभयो भने उनीहरू पनि त्यसरी नै हिँड्छन्। कसरी हिँड्दो रहेछन्, तपाईँ जस्तै हिँड्छ कि हिँड्दैन याद गर्नुहोस् न है। तपाईँ जसरी बोल्नुहुन्छ त्यसरी नै बोल्छन्। यस्तो कुराले कहिलेकाहीँ त तपाईँले त्यस्तो तपाईँलाई हाँस उठेर पनि आउँछ, रिस पनि उठेर आउँछ, के गर्ने हेर्ने, होइन? तर टेक it easy, होइन? त्यस्तो कुरालाई तपाईँले त्यस्तो ठुलो कुरो नठान्नुहोस्, किनकि उनीहरूलाई थाहा छ तपाईँको जीवन सफलताको मार्गतर्फ उन्मुख भइरहेको छ, होइन? रिसाउनुको सट्टामा उनीहरूलाई आफ्नो पहिचान खोज्न मद्दत गर्नुहोस् बरु, होइन? जो कोहीलाई पनि आफ्नो लक्ष्य हासिल गर्न, जो कोहीले पनि आफ्नो लक्ष्य हासिल गर्न सक्दछ भनेर प्रेरणा दिने काम गर्नुहोस्, होइन? नम्बर 5, उनीहरू ज्यादै प्रतिस्पर्धी हुन्छन्, हेर्नुहोस् है, फियर्सली कम्पिटेटिभ हुन्छन् है उनीहरू। मनोवैज्ञानिकका अनुसार चाहिँ ईर्ष्यालु मान्छे कि त घमण्डी हुन्छ, इगोटिस्टिक, होइन, अहङ्कार युक्त हुन्छ, कि त ऊ चाहिँ इन्सेक्युर हुन्छ, भित्रबाट असुरक्षित हुन्छ क्या, होइन? पिस हुँदैन उसमा, पिस अफ माइन्ड हुँदैन, किनभने इन्सेक्युरिटीको कारणले गर्दा। तिनीहरू अरूभन्दा आफूलाई श्रेष्ठ प्रमाणित गर्न खोज्छन्। हेर्नुहोस् है, यो कुराले उनीहरूलाई ज्यादै प्रतिस्पर्धी बनाउँछ, किन अरूभन्दा बेस्ट आफूलाई बनाउनलाई त कम्पिटिसनमा उत्रिनु पऱ्यो नि त, गर्नु पऱ्यो, बल गर्नु पऱ्यो, के गर्नु पऱ्यो है, आमामा, सबै कुरामा तपाईँलाई पछार्न उनीहरू लागि पर्दछन्। जति नै लामो समयदेखि घनिष्ठ सम्बन्ध भए पनि उसले सधैँ आफूलाई तपाईँभन्दा महत्त्वपूर्ण र मूल्यवान प्रमाणित गर्न खोज्दछ। हेर्नुहोस् है, तर प्रतिस्पर्धा हुनु नराम्रो होइन, यदि त्यसले एउटा स्वस्थ र फ्रेन्डली चाहिँ एउटा म्याच हो र त्यसले फ्रेन्डली र चाहिँ हेल्थी भिक्ट्री विजय दिन्छ भने। तर आरएसए मान्छे अरूलाई लाजमर्दो अवस्थामा पुर्याउन र आफ्नो बढाइचढाइ गर्न मात्र अग्रसर हुने गर्दछ, होइन? प्रतिस्पर्धाले यदि खराब किसिमको विजय दिन्छ भने, ब्याड भिक्ट्री दिन्छ भने, there is no point, त्यसको कुनै अर्थै छैन नि त। त्यसले त पल्युसन ल्याउँछ नि त सोसाइटीमा पनि, नट उसमा मात्रै होइन, उसको चाहिँ सराउन्डिङ्समा त्यसले पल्युसन ल्याउँछ नि त, होइन? उपाय, उसको कुनै पनि कुराबाट आफूलाई उत्तेजित हुनबाट रोक्नुहोस्, किनकि यस्तो किसिमको द्वन्द्व स्वस्थ होइन, हेल्थी होइन, किनकि तपाईँलाई गिराउनको निम्ति उनीहरू जस्तो सुकै जुक्ति पनि लाउन पछि हट्दैन। यस्तो कुरालाई सामना गर्ने तरिका भनेको आफैलाई थप प्रगति र उन्नतिको पथतर्फ लम्क्याउँदै जानु हो। जुन उन्नति र प्रगति भएको चाहिँ उनीहरूले देख्न सक्दैनन् वास्तवमा। त जे कुरो उनीहरूले देख्न सक्दैन त्यही कुरो चाहिँ तपाईँले गरेर देखाउनु पऱ्यो नि त, नापेर देखाउनु पऱ्यो नि त, तब न मजा आउँछ, होइन? नभए भने तपाईँ उइड्याङको मुला भइहाल्नु भयो नि त, कि कसो हो?
नम्बर 6, तपाईँ असफल हुनुभयो भने उनीहरू खुसी हुन्छन्। सफल हुनुभयो भने कि असफल हुनुभयो भने चाहिँ उनीहरू खुसी हुन्छन्। तपाईँको सफलतालाई उनीहरू साह्रै घृणा गर्छन्। They hate the most is your success. हैन, स्वाभाविक रूपले ईर्ष्यालु मानिस तपाईँ कुनै पनि कुरामा चुकेको देख्दा रोमाञ्चित हुन्छन्। यो कुरा उसले तपाईँको अगाडि प्रकट गर्दैन झुकेर पनि, तर भित्रभित्र चाहिँ यस कुराबाट आनन्द लिइरहेका हुन्छ, आनन्द परमानन्द लिइरहेका हुन्छ। याद गर्नुहोस्, होइन। नम्बर 7, तिनीहरूलाई गसिप गर्न मनपर्छ, कुरा गर्न मनपर्छ, कुरा दोचार्न मनपर्छ भनौँ न। ईर्ष्यालु मानिसहरू प्राय तपाईप्रति गर्व गरेको जस्तो गर्छन्, तर तपाईँ हिँड्ने बित्तिकै उसको कुरा सुन्ने जति सबैलाई उसले तपाईँको बारेमा नराम्रो कुरा गर्न थालिहाल्दछ। तपाईँको आदर प्रशंसा गर्ने व्यक्तिलाई त भेट्नै हुन्न, तपाईँको बारेमा नकारात्मक कुरा गर्न थालिहाल्छ, होइन। तपाईँको बारेमा बजारमा चलेको असत्य हल्लालाई आधार बनाई तपाईँको छवि बिगार्ने प्रयास गर्दछ। होसियार। र तपाईँले पाएको जस्तै इज्जत कमाउने उनीहरूको भित्री मनसाय रहेको हुँदछ। यी सबै गरेको पछाडि तपाईँलाई पछारेपछि त होइन सक्यो नि त खेला है। ब्याड वेमा पनि पछारेपछि त पछारिन पनि त एकछिनमा पनि के कसो हो, उपाय के गरौँ भनेदेखि अब उपाय चाहिँ उनीहरूले तपाईँको बारेमा गरेको आधारित नकारात्मक कुराले तपाईँको दैनिक जीवनमा असर नपरोस् किञ्चित अलिकति पनि। तपाईँलाई यथाशीघ्र सम्भव हुन्छ भने तपाईँले के गर्नुहोस् भने उनीहरूलाई आम्ने सामने ल्याएर यथार्थ कुरो स्पष्ट पारिदिनुहोस्, जसले गर्दा उनीहरूले तपाईँको बारेमा कुप्रचार नगरोस् र हुने नहुने कुरा गरेर तपाईँलाई हैरानी दिने काम नगर्न अनुरोध पनि गर्न पर्दछ कहिलेकाहीँ। त्यो चाहिँ आवश्यकता अनुसार, सिचुएसन अनुसार, होइन। होइन भने उनीहरूलाई आफ्नो ठाउँमा नालीका किडालाई चाहिँ नालीमै छोडिदिनु पऱ्यो नि त तपाईँले, कि तपाईँ पनि नालीभित्र छिर्ने हो, त्यसो त गर्नु भएन होला। नम्बर 8, तपाईँको गल्ती पत्ता लगाउन माहिर हुन्छन्। तपाईँको सानो गल्ती भेट्नुहुन्न। आरिस गर्ने मान्छेले हाँसी हाँसी तपाईँको खिल्ली उडाउन थाल्दछ। योभन्दा त म राम्रो गर्थेँ नि बरु भन्न थाल्दछ। तपाईँले गरेको जे कुरा पनि गलत हो भनेर तपाईँलाई हायकायल बनाउन खोज्दछ। तपाईँको कति समय र मेहनत लागेको थियो त्यो काम गर्नमा, उसलाई मतलब हुन्न र त्यत्तिकै तपाईँले यो काम फेरि गर्नुपर्छ भन्न थाल्छन्। पाठा भएर, माठी भएर क्या, होइन होइन। अब यस्तो अवस्थामा के गर्नु तपाईँले? होइन, तपाईँ यदि आफ्नो जीवनको लक्ष्यबारे स्पष्ट हुनुहुन्छ भने कसैको शब्द र क्रियाकलापले तपाईँलाई असर पार्दैन। त्यसैले यस्तो कुरामा तपाईँ नअल्झिनुहोस्। अल्झिनु हो भने फेरि तपाईँ पनि उनीहरूसँगै जानुहुन्छ सती चितामा। बिना कारण तपाईँलाई घृणा गर्छन् उनीहरू। नम्बर 9, तपाईँले उसको केही बिगार्दिएको वा खाइदिएको नभए पनि उसले तपाईँलाई देख्ने साथ नाक खुम्च्याउँछ, आँखा तरेर हेर्छ। त्यस्तो मान्छेसँग बोल्नुपर्ने कुनै कारण पनि नआएको कारणले तपाईँ बोल्नुहुन्न, होइन? तर यसरी नबोल्दा तपाईँलाई उसले घमण्डी ठान्छ। कस्तो घमण्डी रहेछ भनेर। अस्ति पार्टीमा भेट्दा पनि बोलेन, ठुलो पल्टेर उता हेऱ्यो, नदेखे यस्तो गरेर देखेर पनि। अहिले त मास्क लाउनुपर्छ झन् है, मास्क लाउँदा झन् अब चाहिँ नबोल्ने मान्छेसँग झन् कस्तो मजा आउँछ, होइन? तपाईँ आफ्नो तर्फबाट विनम्र नै भएर बस्नुहोस् यस्तो अवस्थामा, किनकि ईर्ष्यालु मानिसले कुनै पनि बेला के हरकत देखाउँछ पत्तो हुँदैन, साइको हुन्छ नि त उनीहरू। तपाईँ त किन तपाईँको चाहिँ तपाईँको उन्नति प्रगति देखेर त्यसै त जलिरहेको हुन्छ होइन, जे पनि हुन सक्छ। नम्बर 10, बेतुकको सल्लाह दिन्छन्। समय र परिस्थितिले हामीलाई कहिलेकाहीँ धेरै कठिन अवस्थामा पुर्याउँछ सबैलाई। त्यस्तो बेला नजिकैको साथीहरू नै काम लाग्ने गर्दछन् प्रायः जसो होइन। तर विडम्बना, तपाईँले आफ्नै ठानेका साथीहरू जो भित्रभित्रै तपाईँसँग जलिरहेका हुन्छन् भन्ने कुरो तपाईँलाई थाहा पनि हुँदैन, जलिरहेका हुन्छन् है, तर तपाईँलाई थाहा हुँदैन। तिनीहरूले तपाईँलाई अनावश्यक हुने नहुने सल्लाह दिन थाल्छन्, किनभने तपाईँ त पत्याउनुहुन्छ नि साथीको कुरो, तर त्यो they are fake friend हो होइन। तपाईँको सारा प्रयास नाकाम होस् भनेर उनीहरू यसो गर्छन्। बगलीमा चुरी भएका मान्छेहरू तपाईँलाई डुबाउन नै उनीहरूको ठुलो मनसा रहेको हुन्छ होइन। अब के गर्नुहुन्छ तपाईँले त्यस्तो बासाहरूलाई? वास्तवमा उनीहरूमा भएको आत्मविश्वासको कमी र असुरक्षाको भाव बढी भएकोले उनीहरूले यस्तो व्यवहार देखाउँदछन्। वास्तवमा यो त it's not your problem at all. त्यसकारण उनीहरूलाई स्पष्ट भनिदिनुहोस् कि तपाईँले अहिले बेहोरेको सानोतिनो घाटा केही पनि होइन, यो चाहिँ यसले मलाई कुनै असर पारेको छैन, म I can recover it भनेर भनिदिनुहोस् होइन। तपाईँले टाट पल्टेको भए पनि तपाईँसँग मिलेनियर माइन्ड छ भने then and there तपाईँ फेरि मिलेनियर बन्न सक्नुहुन्छ। नम्बर 11, उनीहरूले साथ छोड्नेछन्। जब तपाईँले आफ्नो लक्ष्य हासिल गर्नुहुन्छ, अर्थात् सफलताको एउटा निश्चित उचाइमा पुगेर इज्जत कमाउनुहुन्छ, तब उनीहरूले तपाईँको साथ छोड्नेछन् आधा बाटो पुगेपछि, किनकि उनीहरू तपाईँ आफ्नो लक्ष्यमा पुगेको देख्न सक्दैनन्। कुरो सिधा छ, स्पष्ट छ। तपाईँ सफल भएको हेरेर बस्नुभन्दा त तपाईँलाई छोड्नु नै बेस ठानेर उनीहरू छड्किन्छ। किन तपाईँसँग तपाईँको साथ बसिरहँदा तपाईँ सफल भएको हेरिराख्नु रमिति मात्रै भयो नि त। अब आफूले चाहिँ के गर्नु सकिएको छैन, यसो पछाडि फर्केर जिउको त्यौँ होइन, कुवाको भ्यागुता चाहिँ नबनाऊ होइन, त्यस्तो अब त जान दिनुहोस्, मानिसहरूलाई जान दिनुहोस्। जसले तपाईँको सफलता र खुसीमा साथ दिन्छन् उनीहरूसँग रमाउनुहोस्, किनकि ईर्ष्यालु मान्छेलाई यस्तो कुरा मन पर्दैन। तपाईँ खुसी भएको, तपाईँ हाँसेको, तपाईँ रमाएको मन पर्दैन ईर्ष्यालु मान्छे, जलेको मान्छे। नम्बर 12, तपाईँलाई नाश पार्नतिर लाग्छन्। आमा खतरा। तिनीहरूले तपाईँले भविष्यमा गर्न सक्ने सबै कुरा गर्न नसकोस् भनेर बाधा डाल्ने कोसिस गर्छन् एट फर्स्ट होइन। तपाईँको सबै सपनाहरूलाई चकनाचुर पार्ने बाटो खोज्दछन् उनीहरूले सकेसम्म। के गर्ने त अब त्यस्तो मान्छेहरूलाई? यदि तपाईँलाई कसैले जीवनको कुनै पनि मोडमा तहस नहस पार्न खोजेका थिए र छन् भने त्यो दुःखद क्षणलाई आफ्नो सपना पुरा गर्ने साधनको रूपमा अपनाउनुहोस्, जसको लागि तपाईँ को हो र कस्तो मानिससँग डिल गर्दै हुनुहुन्छ भन्ने कुरा बुझ्नु पर्दछ। त्यसपछि तपाईँले एउटा क्षमादानको सूची बनाउनु पर्दछ। तपाईँले आफूलाई चाहिँ चिन्नु पर्दछ है, फेरि तपाईँले कस्तो मान्छेसँग डिल गर्दै हुनुहुन्छ त्यो पनि थाहा हुनुपर्छ भने तपाईँ भिक्टिम हो। जुन सूचीमा तपाईँलाई सताउनेहरूको नाम लेख्नुहोस् क्षमादानको सूचीमा, जसभित्र जो कोही पनि पर्न सक्छन् है। जस्तै तपाईँको स्कुलको साथी पर्न सक्छ, पहिलाको तपाईँको पहिला काम गरेको कम्पनीको बोस पर्न सक्छ, जसले तपाईँलाई गिरी गरेको हुनसक्छ, स्याक गरेको हुनसक्छ होइन। तपाईँसँग सँगै चर्च जाने साथी पनि हुनसक्छ, आफ्नै परिवारभित्रको मान्छे पनि हुनसक्छ होइन। त्यसपछि उनीहरूलाई माफ गर्नतिर तुरुन्तै लाग्नुहोस्। यसो गर्न साथ क्षमादानभित्र कत्रो शक्ति लुकेको हुँदो रहेछ तपाईँलाई महसुस हुन्छ। फर्गिभनेस, फर्गिभनेस, क्षमा भन्ने कुरो चाहिँ बलियोले कमजोरलाई दिने चिज है। फेरि मित्रहरू, मेरा साथीहरू, तपाईँले कसैलाई क्षमा दिनुहुन्छ भने तपाईँ बलियो हुनुहुन्छ। जीवनमा उनीहरू कहाँ छन् र अब तपाईँले के गर्नुपर्दछ तपाईँलाई थाहा हुन्छ। त्यस पछाडि अब तपाईँलाई केही बन्नुबाट र केही गर्नुबाट कसैले रोक्न सक्ने कुरो आउँदैन। नम्बर 13, तपाईँको सल्लाहलाई तिरस्कार गर्छन्। तपाईँलाई घृणा, तपाईँलाई डाह गर्ने मान्छेले तपाईँले दिएको सबै किसिमको सल्लाह सुझावलाई घृणा गर्छन्। मित्रहरू, तपाईँले बोलेको मन पराउँदैनन् उनीहरूले। मित्रहरू, त्यसको अर्थ तपाईमा भएको ज्ञानलाई उनीहरू मन पराउँदैनन्। मित्रहरू, कतिपय मानिसलाई ज्ञानको कुरै मन पर्दैन, सत्य कुरा मनै पर्दैन, किनकि उनीहरू स्वयं सत्यपूर्वक बाँचेका हुँदैनन्। वास्तवमा सत्य बोल्ने सबैलाई उनीहरू घृणा गर्छन्, तपाईँलाई मात्र होइन, तपाईँको साथीभाइ, परिवारका सदस्य, छिमेकी जसले तपाईँले बोलेको कुरालाई मन पराउँदैन भने उनीहरूले तपाईँलाई डाह गर्छन् भन्ने कुरो बुझ्नु पर्दछ। जनता जान्न चाहन्छ नि कि तपाईँले जान्न चाहनु पर्दछ यो कुरा, होइन? जसले तपाईँको सल्लाह सुझाव महत्त्वको साथ सुन्छन्, अब उपरान्त उनीहरूलाई मात्र त्यस्तो कुरा गर्नुहोस् जसले तपाईँको कुरा सुन्छन्। मित्रहरू, साथीहरू, जम्मा 13वटा बुँदामा मैले तपाईँलाई डाह गर्ने मानिसलाई तपाईँले कसरी खुट्याउने भन्ने कुरोमाथि चर्चा गरेँ। आशा छ यो कुराले तपाईँलाई केही कुरो बुझ्न प्रकाश दियो भन्ने लाग्दछ। म तपाईँहरूको प्यारो साथी क्रान्ति सुब्बा हङकङबाट अहिलेलाई बिदा हुन चाहन्छु। नेक्स्ट एपिसोडमा आउने गरी नमस्ते।